नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पार्ट 9 जस्ताको तस्तै तपाईहरु सामु वाचन गर्नुको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म सुन्नुभयो भने, हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई थिच्नको लागि नभुल्नुहोला। आउनुहोस् अब हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। पाठ 9। पाठ 9 मा भनेको छ उद्दीपन र प्रतिक्रियाको बीच। यी प्रश्नहरूको जवाफमा म तपाईलाई भिक्टर फ्राङ्कलिनको प्रेरणादायक कथा सुनाउन चाहन्छु। फ्राङ्कलिन एक नियतिवादी थिए। उनी फ्रायडको मनोवैज्ञानिक परम्पराको समर्थक थिए, जसको अनुसार तपाईमाथि बाल्यकालमा जे हुन्छ त्यसैबाट तपाईको चरित्र र व्यक्तित्व बन्दछ। यही मूल रूपबाट तपाईको पुरै जीवनलाई नियन्त्रित गर्दछ। तपाईको जीवनमा सीमाहरू र दायरा पहिलाबाट नै तयार भइसकेको छन् र सफल रूपमा तपाई यसबारेमा केही गर्न सक्नुहुन्न। फ्राङ्कलिन एउटा यहुदी मनोवैज्ञानिक थिए। उनलाई जर्मनीको नाजी मृत्यु शिविरमा कैद गरेर राखिएको थियो, जहाँ उनले अमानवीय यातनाको शिकार हुनुपर्यो। उनलाई दिएका यातनाहरू मानवीय गरिमाको यति धेरै प्रतिकूल र विभत्स थिए कि हामी तिनको कुरा मात्र गर्न नै पनि काम्दछौँ। उनका आमाबुबा, भाइ र पत्नी शिविरमा मरे या उनीहरूलाई ग्यासको भट्टीमा फालियो। उनकी बहिनी बाहेक उनको पुरै परिवार खत्तम भयो। फ्राङ्कलले यति धेरै यातनाहरू झेले तथा अनगिन्ती अपमानहरू सहे र उनलाई योसम्म पनि थाहा थिएन कि उनीमाथि आगामी समयमा के हुनेवाला छ। के उनीहरू ग्यासको भट्टीमा फालेर मारिनेछ अथवा उनी ती दुर्भाग्यशाली जीवित मध्ये पर्नेछन् जसले मारिएका आफ्नै साथीहरूको शव तह लगाउने बाध्य हुनुपर्नेछ। एक दिन उनी सानो कोठामा निर्वस्त्र बसेका थिए। यस दारुण स्थितिमा उनी त्यो कुरामा जागरुक थिए। उनले पछि अन्तिम मानवीय स्वतन्त्रता भन्ने त्यो स्वतन्त्रता जसलाई नाजी आततायी उनीबाट खोज्न सक्दैनथे। ती मानिसहरूले फ्राङ्कलिनको पुरै परिवेशलाई नियन्त्रित गर्दा सक्दथे र उनीहरूले उनको शरीरलाई मनोमानी गर्न सक्दथे। तर भिक्टर फ्राङ्कल आत्मजागरुक मानिस थिए, जसले आफ्नो स्थितिबाट कुनै अवलोकनकर्ताको जसरी हेर्न सक्दथे। उनको मूलभूत पहिचान ठिक थियो। उनी आफ्नो मनमा यो फैसला गर्न सक्दथे कि यी सबै उनीहरूलाई कसरी प्रभावित गर्नेछन्। उनीसँग जे भइरहेको थियो र यसमा उनको प्रतिक्रियाको बीच उनीसँग प्रतिक्रिया चुन्ने स्वतन्त्र पनि शक्ति थियो। आफ्नो दुःखद अनुभवहरूको बीचमा फ्राङ्कले आफ्नो कल्पनाको प्रयोग गरेर आफूलाई भिन्दै परिस्थितिमा देखे। उनी कल्पना गरे कि मृत्यु शिविरबाट मुक्त भएपछि उनी आफ्ना विद्यार्थीहरूको सामुन्ने व्याख्यान दिइरहेको छन् र उनी आफ्ना मस्तिष्कको आँखाबाट आफूलाई क्लासरुममा देखिरहेका छन् र त्यस काल्पनिक व्याख्यानमा उनी आफ्ना विद्यार्थीलाई त्यही पाठ सिकाइरहेका थिए जुन उनले यस समयमा घोर यातनाको दौरानमा सिकेका थिए। यस प्रकारले आफूमा मानसिक, भावनात्मक र नैतिक अनुशासन राखेपछि, जसमा विशेष गरी स्मृति तथा कल्पनाको प्रयोग गरेर सामेल थियो, उनले आफ्नो स्वतन्त्रताको सानो बीजलाई पोषण दिन थाले। उनी यसको निरन्तर अभ्यास गर्न थाले, जसको परिणामस्वरूप यो बिस्तारै बिस्तारै बढ्न थाल्यो। एक समय यस्तो आयो कि उनलाई नाजी अतातीयहरूभन्दा धेरै स्वतन्त्रता मिल्यो। उनीहरूसँग शारीरिक स्वतन्त्रता थियो र परिवेशबाट चुन्नको लागि धेरै विकल्पहरू थिए। तर फ्राङ्कलाईसँग धेरै मानसिक स्वतन्त्रता थियो तथा उनीहरूसँग आफ्नो विकल्प चुन्नको लागि धेरै आन्तरिक शक्ति थियो। उनी आफ्ना समीपका मानिसहरूको लागि प्रेरणा बने, जसमा केही नाजी सैनिक पनि सामेल थिए। उनले दुःखलाई सार्थक ढङ्गबाट झेल्ने र जेलको जीवनमा पनि गरिमा बनाइराख्नमा अरूहरूको मद्दत गरे। फ्राङ्कले अत्यन्त अपमानजनक परिस्थितिमा पनि आत्मजागरूकताको आफ्नो मानवीय प्रतिभाको प्रयोग गर्दै मानवीय स्वभावको बारेमा एउटा मूलभूत सिद्धान्त खोजे। जिद्दीपन र उद्दीपन र प्रतिक्रिया बीच मनुष्यसँग प्रतिक्रिया चुन्ने स्वतन्त्रता हुन्न। प्रतिक्रिया चुन्ने स्वतन्त्रतामा ती प्रतिभाहरू सामेल छन् जसले हामीलाई अनौठो रूपमा मानवीय बनाउँछन् र आत्मजागरुकताका बारेमा पनि हामीसँग कल्पना छ। हाम्रो मस्तिष्क आफ्नो वर्तमान वास्तविकताबाट पर गएर कल्पना लोकमा विचरण गर्न सक्षम हुन्छ र हामीसँग विवेक छ। हामीमा सही र गलतको बोध हुन्छ। हामीमा आफ्नो व्यवहारलाई नियन्त्रित गर्ने सिद्धान्तहरूको गहिरो आन्तरिक जागरुकता हुन्छ। हाम्रो विवेकले हामीलाई बिताउँछ अर्थात् बताउँछ कि हाम्रो विचार र कार्य कुन हदसम्म या सिद्धान्तहरूको अनुरूप छ र हामीसँग आत्मनिर्भर इच्छा र हामीमा बाँकी सबै प्रभावहरूबाट मुक्त भएर आफ्नो आत्मजागरुकताको आधारमा कार्य गर्ने योग्यता हुन्छ। सबभन्दा बुद्धिमान जनावरहरूसँग पनि यति प्रतिभा हुँदैन। कम्प्युटरको शब्दावली प्रयोग गरेर भन्ने हो भने उसको प्रोग्रामिङ सहज प्रवृत्ति तथा प्रशिक्षणद्वारा हुन्छ। जनावरलाई जिम्मेवार हुने प्रशिक्षण त दिन सकिन्छ, तर उनीहरू प्रशिक्षणको जिम्मेवारी लिन सक्दैन। अर्को शब्दमा भने हो भने उनीहरू आफूलाई प्रशिक्षित गर्न सक्दैन, उनीहरू आफ्नो प्रोग्रामिङ बदल्न सक्दैन, उनीहरू यसबारेमा जागरुक पनि हुँदैनन्। तर मानवीय प्रतिभाको कारण हामी आफ्नो लागि नयाँ प्रोग्राम लेख्न सक्छौँ जुन हाम्रो सहज प्रवृत्ति तथा प्रशिक्षकभन्दा पुरै अलग हुन्छ। यसले जनावरहरूको क्षमता तुलनात्मक रूपमा कम हुन्छ, जबकि मानिसको क्षमता असीमित हुन्छ। तर यदि हामीले पनि जनावर जस्तै आफ्नो सहज प्रवृत्ति, परिस्थिति तथा कन्डिसनिङ अनुसार नै काम गर्यो र आफ्नो सामूहिक स्मृतिबाट सञ्चालित भयो भने हामी पनि जनावर जस्तै सीमित हुन्छौँ। नियतिवाद प्याराडाइम मूलत मुसा, बाँदर, परेवा तथा कुकुर जस्ता जनावरहरू र मनोरोगबाट पीडित न्युरोटिक साइकेटिक मानिसको अध्ययनमा सही प्रभावित हुनसक्छ कि उसले अनुसन्धानकर्ताहरूको अपेक्षित मापदण्डलाई पनि पुरा गर्न सक्छ, किनकि यसलाई नाप्न सकिन्छ तथा भाग्यमानी पनि गर्न सकिन्छ। तर मानव इतिहास तथा हाम्रो आत्मजागरुकताले यो बताउँछ कि यसले नक्सा क्षेत्रको सटिक तथा त्रुटिहीन वर्णन गर्न सक्दैन। हाम्रा अनौठो मानवीय प्रतिभाहरूले हामीलाई प्राण जगतमा सबैभन्दा माथि उठाउँछन्। हामी यी प्रतिभामा जति अभ्यास गर्छौँ उति नै यिनलाई जति बढी विकसित गर्छौँ हाम्रो मानसिक क्षमता त्यति नै ज्यादा हुन सक्छ। उद्दीपन र प्रतिक्रियाको बीच हाम्रो सबैभन्दा ठूलो शक्ति भनेको प्रतिक्रिया छान्ने स्वतन्त्रता हो। प्रोएक्टिभिटीको परिभाषा के हो त? मित्रहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला है। हामी रिएक्टिभ होइन, हामी प्रोएक्टिभ बन्नुपर्छ। प्रोएक्टिभ मानिसले नै कुनै पनि क्षेत्रमा दक्षता र महारथी हासिल गर्न सकिन्छ भन्ने कुरा यस भिडियोमा बताउने नै छु। त्यसको लागि एकछिन धीरता कायम गरेर धैर्य धारण गर्न सक्नुहोस्। आउनुहोस्, प्रोएक्टिभको परिभाषा के हो त? मानव स्वभाव सम्बन्धित मूलभूत सिद्धान्तहरूको सम्बन्ध अनुसन्धानको सिलसिलामा फ्राङ्कले एउटा सटिक नक्सा बनाए, जसको मद्दतबाट उनले प्रोएक्टिभिटीको एक आदत विकसित गर्ने कार्य सुरु गरे, जसलाई हरेक परिवेशमा अति प्रभावकारी व्यक्तिको पहिलो तथा मूलभूत आदत मान्न सकिन्छ। उद्दीपन भनेको के हो त भन्दाखेरि छान्ने स्वतन्त्रता हुने अनि प्रतिक्रिया हुने र प्रतिक्रिया पनि आत्मजागरुकताको साथ, कल्पनाका साथ, विवेकका साथ र आत्मनिर्भरता र इच्छाका साथ गर्नुपर्दछ। मित्रहरू, प्रोएक्टिभ मोडेल भनेको कस्तो त भन्दाखेरि प्रोएक्टिभिटी आजभोलि व्यवस्थापनका किताबहरूमा सामान्य शब्द बन्न पुगे पनि यो अधिकांश शब्दमा भने खासै देखिँदैन। यसको अर्थ केवल पहल गर्ने भन्नेमा मात्र सीमित छैन। यसको अर्थ मानिसहरूको आफ्नो जीवनको लागि स्वयं जिम्मेदार हुनु हो। हाम्रो व्यवहार हाम्रो परिस्थितिहरूको नभई हाम्रो आफ्नो निर्णयको परिणाम हो। हामी हाम्रो भावनालाई आफ्नो जीवनको मूल्य मान्यताको अधीनमा राख्न सक्छौँ। आफूले सोचेको परिणाम हासिल गर्नको लागि हामीलाई पहल गर्ने क्षमताले प्रभाव पारेको हुन्छ। रेस्पोन्सिबिलिटी वा जिम्मेवारी शब्दलाई हेरौँ। रेस्पोन्स र एबिलिटी अर्थात् आफ्नो प्रतिक्रिया चुन्ने योग्यता। अनि प्रोएक्टिभ व्यक्ति यस्तो जिम्मेवारीबाट चिन्दछन्, उनीहरू आफ्नो व्यवहारको लागि परिस्थिति, स्थिति र कन्डिसनलाई दोष दिँदैनन्। उनका भावनाहरूमा आधारित परिस्थितिहरूको परिणाम हुनुको सट्टा उनको व्यवहार उनको आफ्नो सचेत छनौटको परिणाम हो, जुन जीवन मृत्युमा आधारित हुन्छ। तसर्थ हामी स्वभावसँग प्रोएक्टिभ छौँ। त्यसैले यदि हाम्रो जीवन कन्डिसनिङ तथा परिस्थितिहरूद्वारा सञ्चालित छ भने यस्तो यस कारणले हुन्छ किनकि हामीले सचेत निर्णयद्वारा छनौट गरेर वा अनिर्णयको कारणबाट यी चिजहरू नियन्त्रित गर्ने हामीलाई शक्ति मिल्छ। यस्तो किसिमको छनौट गर्दाखेरि हामी रिएक्टिभ, जसलाई हामी रिएक्टिभ मानिस भनिन्छ। रिएक्टिभ व्यक्ति अक्सर आफ्नो भौतिक प्रवेशद्वारा प्रभावित गर्ने गर्दछ। यदि हाम्रो मौसम राम्रो छ भने उनीहरू राम्रो महसुस गर्छन् र यदि मौसम राम्रो नभए उनीहरूको दृष्टिकोण कार्यशक्तिभन्दा नकारात्मक प्रभाव पर्दछ। तर प्रोएक्टिभ व्यक्ति आफ्नो मौसम आफूसित लिएर हिँड्छन्, चाहे बर्सात होस् वा गर्मी होस्, यसले उनीहरूलाई केही फरक पर्दैन। उनीहरू जीवन मूल्यद्वारा सञ्चालित हुन्छन् र यदि गुणवत्तापूर्ण कार्य गर्नु उनीहरूको जीवन मूल्य हो तब उनीहरू यस कुराबाट प्रभावित हुँदैनन् कि मौसम यस्तो अनुकूल छ भने छैन भने भनेर। रिएक्टिभ व्यक्ति आफ्नो सामाजिक परिवेश अर्थात् सामाजिक मौसमबाट पनि प्रभावित हुन्छन्। जब मानिसहरू उनीहरूसँग आफ्नो व्यवहार गर्छन् तब उनीहरू राम्रो अनुभव गर्छन्। जब मानिसहरू राम्रो व्यवहार गर्दैनन् तब उनीहरू सुरक्षात्मक मुद्रामा आउँछन्। रिएक्टिभ व्यक्ति अर्काको व्यवहारको जडमाथि आफ्नो भावनात्मक जीवन बताउँछन् र अरूको कमजोरीहरूलाई आफै नियन्त्रण गर्ने अनुमति दिन्छन्। भावावेगलाई जीवन मूल्यको अधीनमा राख्ने योग्यता प्रोएक्टिभ व्यक्तिको सार हो। भाववेगलाई जीवनको मूल्यको अधीनमा राख्ने योग्यता प्रोएक्टिभ व्यक्तिको सार हो। रिएक्टिभ व्यक्ति आफ्नो भावनाहरू, परिस्थितिहरू र स्थितिहरू र परिवेशबाट सञ्चालित हुन्छन्, तर प्रोएक्टिभ व्यक्ति आफ्नो जीवन मूल्यद्वारा सञ्चालित हुन्छन्, जसलाई उनीहरूले सावधानीपूर्वक विचार गरेर छानेका हुन् र आफ्नो जीवनमा अपनाएका हुन्। प्रोएक्टिभ व्यक्ति पनि गहिरो उद्दीपनहरूबाट प्रभावित हुन्छन्, चाहे उनीहरू शारीरिक, सामाजिक या मनोवैज्ञानिक नै किन नहोस्, तर उद्दीपनप्रति उनीहरूको चेतना वा अवचेतना प्रतिक्रिया जीवन मूल्यमाथि आधारित छनौटमा प्रक्रिया हुन्छ। जस्तो एलिनोर रुजवेल्टले भनेकी छन्, तपाईँको सहमति बिना कसैले पनि तपाईँलाई दुखी बनाउन सक्दैन। यो भनाइ हो एलिनोर रुजवेल्टले हो, तपाईँको सहमति बिना कसैले पनि तपाईँलाई दुखी बनाउन सक्दैन। महात्मा गान्धीको शब्दमा, यदि हामीले आफ्नो आत्मसम्मान छोडेनौँ भने कसैले पनि यसलाई हामीबाट खोज्न सक्दैनौँ।
हामीसँग जे हुन्छ त्यसबाट हामी त्यति दुखी हुँदैनौँ जति त्यसमाथि हाम्रो सहमति र हाम्रो इच्छाबाट दिएको अनुमतिको कारणले हुन्छ। म मान्छु कि भगवान भावनात्मक रूपले यसलाई स्वीकार गर्नु निकै कठिन छ, तर खास गरी तब जब हामी वर्षौंदेखि हाम्रो आफ्नो दुःखको लागि अन्य परिस्थितिहरू या कुनै अर्काको व्यवहारलाई दोष दिँदै आइरहेका छौँ, तर जबसम्म कुनै व्यक्ति गहिराई र इमान्दारले यो भन्दैन, म आज जे छु त्यो आफ्नै छनौटको कारणले छु जुन मैले हिजो गरेको थिएँ, तबसम्म उसले यो पनि भन्न सक्दैन कि म बदल्ने छनौट गर्छु। एकपटक जब म सेक्रामेन्टोमा प्रोएक्टिभिटीको विषयमा बोलिरहेको थिएँ, तब भाषणको बीचमा एउटी महिला श्रोता उभिएर रोमाञ्चित भएर बोल्न थाले। त्यहाँ धेरै श्रोताहरू बसेका थिए। जब धेरै श्रोताहरूले उसलाई हेर्न थाले, तब उसलाई अचानक यस कुराको महसुस भयो कि ऊ के गरिरहेकी छ। त्यसैले ऊ लाजमर्दो हुँदै बसे, तथापि उसले आफूलाई नियन्त्रणमा राख्न सकिरहेकी थिएन। त्यसैले उनले आफ्नो वरपर बसेका मानिसहरूसँग कुरा गर्न थाले। ऊ निकै खुसी देखिरहेका थिए। के भएको थियो भने यो जान्नको लागि म यति अधीर भएको थिएँ कि म ब्रेकको प्रतीक्षा गर्न सकिरहेको थिएन। अन्त्यमा ब्रेक हुने बित्तिकै म उसको छेउमा पुगेँ, गएँ र उसलाई सोधेँ कि के ऊ मलाई आफ्नो अनुभव सुनाउन चाहन्छ? उसले आवेशमा भने, तपाईँ कल्पना गर्न सक्नुहुन्न कि मलाई के भयो। म दुनियाँको सबैभन्दा ठुलो आलोचक र सम्मानित मान्छेकी नर्स हुँ। उसको निम्ति मैले जतिसुकै राम्रो गरे तापनि ऊ कहिले पनि सन्तुष्ट हुँदैन, जसले कहिले पनि मेरो प्रशंसा गर्दैन र मेरा राम्रा कामहरूलाई पनि नदेखे चाहिँ गर्छ, जसले सधैँ मलाई हप्काइरहन्छ र मेरो प्रत्येक कामहरूमा गल्तीहरू निकालिरहन्छ। त्यस मानिसले मेरो जीवनलाई नर्क बनाइदिएको छ र म अक्सर आफ्नो कुण्ठा मेरो परिवारमा निकाल्छु। अरू नर्सहरूको पनि मेरो जस्तै अनुभव छ। हामी सबै उसको मृत्यु चाहन्छौँ र तपाईँको दुस्साहस हेर्नुहोस् कि तपाईँ त्यहाँ उभिएर यो सुझाव दिइरहनु भएको थियो। कुनै पनि कुराले या व्यक्तिले मेरो सहमति बिना मलाई दुखी हुन सक्दैन, दुखी गर्न सक्दैन र मैले आफैले आफ्नो भावनात्मक जीवनलाई दुखी बनाउने छनौट गरेको छु। हेर्नुहोस्, म यस कुरामा सहमत हुन सक्दैनथिएँ, तर मैले यसको बारेमा सोचिरहेँ। मैले साँच्चीकै आफ्नो मनभित्र निहालेर हेरेँ र सोधेँ, के मसँग आफ्नो प्रक्रिया चुन्ने शक्ति छ? मलाई महसुस भयो कि ममा यो शक्ति छ। जब मैले त्यो शक्तिदायक गोलीलाई निलेर यो पाएँ कि मैले आफैले दुःख हुने छनौट गरेकी थिएँ, तब मलाई यो महसुस पनि भयो कि म दुःख नहुने छनौट पनि गर्न सक्छु। ऊ बोलिरहेकी थिए। त्यही समयमा उभिए मलाई महसुस भयो कि म सेन क्वेन्टिन जेलबाट बाहिर निस्किरहेको छु। म कराएर पुरै दुनियाँलाई बताउन चाहन्थेँ, म अब स्वतन्त्र छु, म जेलबाट बाहिर आइरहेको छु। अब म आफूलाई कुनै पनि अर्को व्यक्तिको व्यवहारद्वारा नियन्त्रित गर्न दिन्न। हामीसँग जे हुन्छ त्यसैले हामीलाई त्यति दुखी पुर्याउँदैन जति त्यसमाथि हाम्रो प्रतिक्रिया हुन्छ। थाहा नै छ, घटनाहरूले हामीलाई शारीरिक र आर्थिक रूपबाट दुःख पुर्याउन सक्छ र हाम्रो जीवनलाई कष्टकर बनाउन सक्छ। तर यो जरुरी छैन कि यसबाट हाम्रो चरित्र या मूलभूत चिनारीलाई अलिकति पनि चोट पुगोस्। हाम्रो सबैभन्दा मुस्किल अनुभव त्यो उपकरण हो जसले हाम्रो चरित्रलाई टाल्दछ, हाम्रो आन्तरिक शक्तिहरूको विकास गर्दछ, हामीलाई भविष्यमा मुस्किल परिस्थितिहरूको सामना गर्ने स्वतन्त्र दिन्छ र अरूहरूलाई पनि यस्तो गर्ने प्रेरक दिन्छ। फ्राङ्कल ती कयौँ मानिसहरूमध्ये एक हुन् जसले मुस्किल परिस्थितिमा पनि अर्कालाई माथि उठाउन तथा प्रेरित गर्नको लागि व्यक्तिगत स्वतन्त्रता विकसित गर्न सके। भियतनामको युद्ध बन्दीहरूको आत्मकथाको प्रसङ्गले पनि यसको समर्थनमा प्रमाण उपलब्ध गराउँछ कि हाम्रो व्यक्तिगत स्वतन्त्रतामा कायापलट गर्ने शक्ति हुन्छ र यो स्वतन्त्रताको जिम्मेवारी भरिको प्रयोगबाट जेलको संस्कृति तथा कैदीहरूमाथि पनि प्रभाव पार्न सकिन्छ। यो त्यस बेला जति सही थियो आज पनि त्यति नै सही छ। हामी सबै यस्ता मानिसहरूलाई जान्दछौँ जो निकै मुस्किल परिस्थितिमा पनि सामना गरिरहेका छन् या बिरामी या गम्भीर शारीरिक असक्षमताको शिकार भएका छन्, तर उसको बावजुद उनीहरूले आफ्नो प्रबल भावनात्मक शक्तिलाई अचूर्ण बनाइराखे। उनीहरूको अखण्डताबाट हामीलाई निकै धेरै प्रेरणा मिल्दछ। हामीमाथि कुनै पनि कुनै अरू चिजले यति धेरै र यति स्थायी प्रभाव छोड्न सक्दैनौँ जति यो महसुसले छोड्छ कि कुनै व्यक्ति दुःख र परिस्थितिहरूबाट माथि उठिसकेको छ। यस्तो व्यक्तिले त्यस जीवन मूल्यलाई जिउन तथा अभिव्यक्ति गर्ने गर्दछ जसले जीवनलाई प्रेरित गर्दछ, परिकृष्ट गर्दछ र त्यसलाई माथि उठाउँछ। मेरो र सेन्ड्राको जीवनको निकै प्रेरक समय त्यो थियो जब हामी 4 वर्षसम्म आफ्नो प्रिय मित्र कोरोलाको सम्पर्कमा रह्यौँ, जसलाई क्यान्सर भएको थियो। उनी सेन्ड्राको साथी थिए र दुवैजना 25 वर्षदेखि पक्का मित्रहरू थिए। जब कोरोला रोगको अन्तिम अवस्थामा थिइन् तब सेन्ड्राले उनीसँग निकै समय बिताइन्। कोरोला आफ्नो जीवनको बारेमा के लेख्न चाहन्थिन् र सेन्ड्राले यस काममा उनलाई मद्दत गरिन्। जब सेन्ड्रा लामो समयसम्म यस्तो मुस्किल काम गरेर घर फर्किन्थिन् तब उनी आफ्नो साथीको सहमति, अनुभूति र प्रशंसाले अभिभूत र मन्त्रमुग्ध देखिन्थिन् र उनकी साथी आफ्नो बच्चाहरूको नाममा विशेष सन्देश लेखिरहेकी थिइन् जुन उनीहरूलाई उनको जीवनको विभिन्न अवस्थाहरूमा भविष्यमा दियोस् भन्ने थियो। कोरोला दुखै काम कम गर्नको लागि हल्का औषधि लिने गर्थिन् ताकि उनले आफ्नो मानसिक तथा भावनात्मक क्षमताको उच्चतम प्रयोग गर्न सकुन्। उनी एउटा टेप रेकर्डमा आफ्नो शब्द रेकर्ड गर्थिन् र कहिलेकाहीँ सेन्ड्रालाई बोलाएर लेखाउने गर्थिन्। कोरोला यति प्रोएक्टिभ तथा बहादुर थिइन्, साथै उनी अरूको धेरै वास्ता गर्दथिन्, जसले गर्दा उनको सम्पर्कमा आउने व्यक्ति उनलाई प्रेरणाको स्रोत सम्झन्थे। कोरोलासँगको ममा कहिल्यै नभुल्ने अनुभव छ, त्यो हो कोरोला मर्नुभन्दा एक दिन अगाडिको। यस दिन जब मैले उनको आँखाको निहालेर अध्ययन गर्ने मौका पाएँ, मैले देखेँ कि उनको भित्री वेदनासँग उनमा प्रबल आन्तरिक शक्ति छ। म उनको आँखामा चरित्र, योगदान तथा जीवन देख्न सक्दथेँ, साथसाथै अरूप्रतिको प्रेम, प्रवाह एवं प्रशंसा। वर्षौंदेखि म मानिसहरूको विभिन्न समूहसित सोधिरहेको छु कि उनीहरूमध्ये कतिले मर्ने व्यक्तिहरूबाट प्रेरणा पाए, जसबाट उनीहरूले सकारात्मक दृष्टिकोण पाए, जसमा अन्त्यसम्म पनि प्रेम तथा करुणा झल्किन्छ तथा जसले अविश्वसनीय रूपले अरूको सेवा गरेका हुन्। सामान्यतया 1/4 मानिसले यसको जवाब सकारात्मक दिन्छन् अनि म सोध्ने गर्छु, उनीहरूमा कति व्यक्ति यस्ता मानिसहरूलाई जीवनमा कहिले भुल्न सक्दैनन्? कतिको जीवन या साहसबाट प्रेरणा पाएर बदलियो, चाहे त्यो परिवर्तन अस्थायी नै किन नहोस्, र कति मानिसहरू सेवा तथा करुणाको यस्तो उत्कृष्टता कार्यहरूबाट गहिराईले आन्दोलित र प्रेरित भए। लगभग सधैँ 1/4 स्रोतहरूले यसको जवाब सकारात्मक दिन्छन्। भिक्टर फ्राङ्कल सुझाव दिन्छन् कि जीवनमा ती केन्द्रीय मूल्य हुन्छन् र अनुभावनात्मक, जसलाई एक्सपेरिमेन्टल अर्थात् जसलाई हामी अस्तित्वमा ल्याउँछौँ, र दृष्टिकोणात्मक जसलाई एटिट्युडिनल अर्थात् यो प्रतिक्रिया हामी रोगको मुस्किल परिस्थितिमा गर्छौँ। मानिसहरूसँगको मेरो अनुभवले फ्राङ्कलिनको कुराको पुष्टि हुन्छ। मेरो विचारबाट प्याराडाइम या रिफ्रेमिङको सन्दर्भमा यी तीनवटै जीवन मूल्यमा सर्वोच्च मूल्य दृष्टिकोणात्मक छ र अर्को शब्दमा सबैभन्दा महत्त्वपूर्ण यो छ कि जीवनका अनुभवहरूमाथि हामी कस्तो प्रक्रिया गर्छौँ। मुस्किल परिस्थितिहरूले अक्सर प्याराडाइम परिवर्तन गर्दछ र सन्दर्भहरूको एकदमै नयाँ मापदण्डहरूको रचना गर्छन्, जसद्वारा मानिसलाई दुनियाँलाई, संयमलाई र अन्य मानिसहरूलाई देख्दछन् र यो पनि कि जीवनले उनीहरूबाट के अपेक्षा गरिरहेको छ, तिनका धेरै व्यापक नजरहरूले ती दृष्टिकोणात्मक जीवन मूल्यलाई प्रतिबिम्बित गर्छ जसले हामी सबैलाई माथि उठाउन प्रेरित गर्छ। पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो मूल स्वभाव कार्य गर्नु हो, अरूहरूलाई कार्य गर्न दिनु होइन। यही कारणले हामी विशेष परिस्थितिहरूप्रति आफ्नो प्रतिक्रिया छान्नमा सक्षम हुन्छौँ र हामीले आफ्ना परिस्थितिहरू बनाउने शक्ति पनि पाउँछौँ। पहल गर्नुको मतलब आपतजनक, आक्रामक या संवेदनहीन हुनु होइन। यसको मतलब घटनाहरूलाई घटित गराउने आफ्नो जिम्मेदारीलाई चिन्नु हो। वर्षौंदेखि म अक्सर ती मानिसहरूलाई परामर्श दिँदै आइरहेको छु जसले धेरै नोकरी चाहन्छन्। हो, म उनीहरूलाई अधिक पहल गर्ने सल्लाह दिन्छु। म भन्दछु कि उनीहरूले आफ्नो रुचि परीक्षा र बुद्धि प्रशिक्षण गराउन। यसबाहेक उनीहरूले ती उद्योगहरूको अध्ययन मात्र नगरून् जसमा उनीहरू जान चाहन्छन्, बरु कि यस कम्पनीमा पनि अध्ययन गरून् जसमा उनीहरू काम गर्न चाहन्छन्। म उनीहरूलाई सल्लाह दिन्छु कि उनीहरूले यस कम्पनीद्वारा झेल्नु परिरहेका विशिष्ट समस्याहरूको अध्ययन गरून् र त्यसपछि एउटा प्रभावकारी प्रस्तुति तयार गरून् जसमा यो बताओस् कि कुन तरिकाले उनीहरूको योग्यताहरूको कम्पनीको समस्याहरूलाई सुल्झाउन सक्छन् र यसलाई समाधान बेच्नुपर्छ भनिन्छ र यो बिजनेसमा सफलताको एउटा प्रमुख प्याराडाइम हो। यसप्रति प्रतिक्रिया गर्दै मानिसहरू विशेष गरी सहमत हुन्छन्। अधिकांश मानिसहरू सम्झिन्छन् कि यस प्रकारको नीति रोजगार या पदोन्नतिले उनीहरूको अवसरलाई निकै अगाडि बढाइदिने गर्दछ। तीमध्ये धेरैजसो मानिसहरूलाई यसलाई सम्भव बनाउनको लागि आवश्यक कदम उठाउँदैनन् र पहल पनि गर्दैनन्। मलाई थाहा छैन कि रुचि परीक्षण र बुद्धि परीक्षण गराउनको लागि कहाँ जानु पर्दछ। म उद्योग र कम्पनीको समस्याहरूको अध्ययन कसरी गरौँ? कसैले पनि मेरो मद्दत गर्न चाहँदैनन्। मलाई थाहा छैन कि प्रभावकारी प्रस्तुति कसरी तयार गरिन्छ। धेरैजसो मानिसहरू घटना घट्ने प्रतीक्षा गर्छन् या उनीहरू चाहन्छन् कि उसले उनीहरूको मद्दत गरून्, तर राम्रो नोकरी ती मानिसहरूलाई मिल्दछ जो प्रोएक्टिभ हुन्छन्, जो आफै समस्या हुँदैनन्, बरु कि जोसँग समस्याहरूको समाधान हुन्छ, जसले यो काम पुरा गर्नको लागि सही सिद्धान्तहरूको अनुरूप हरसम्भव प्रयास गर्ने सफल अर्थात् पहल गर्छन्। जहिले पनि हाम्रो परिवारको कुनै सदस्य, चाहे ऊ सानो बच्चा नै किन नहोस्, गैर जिम्मेवारीको परिचय दिन्छ र प्रतीक्षा गर्छ कि कसैले उसको काम गर्नेछ या त्यसको समाधान गर्नेछ। तब हामी उसलाई भन्दछौँ, आफ्नो बुद्धि र पहल शक्तिको प्रयोग गर। तर अक्सर हामीले यस्तो भन्नुभन्दा पहिले नै उसले आफ्ना गुनासाहरूको जवाफमा आफै यो भन्दछ कि मलाई थाहा छ, मैले आफ्नो बुद्धि र पहल शक्तिको प्रयोग गर्नुपर्छ। मानिसहरूको जिम्मेदारीको बाटोमा हिँडाउन उनीहरूलाई खसाल्नु छैन, बरु उठाउनु छ। प्रोएक्टिभ मानव स्वभावको एउटा हिस्सा हो। प्रोएक्टिभ मांसपेशीहरू कहिलेकाहीँ सुतेको अवस्थामा हुन सक्छन्, तर यी मांसपेशीहरू हामीमा जरुरत हुन्छन्। अरूको प्रोएक्टिभ स्वभाव सम्मान गरेर हामी उनीहरूलाई एक स्पष्ट तथा त्रुटिहीन प्रतिबिम्ब प्रदान गरी पारिरहेका हुन्छौँ। हामीलाई थाहा छ, हामीले मानिसको परिपक्वताको स्तरलाई पनि ध्यान दिनुपर्छ। हामी गहिरो भावनात्मक निर्भरताबाट पीडित मानिसहरूबाट पनि उच्च रचनात्मक सहयोगको अपेक्षा गर्न सक्दैनौँ, तर हामी यति त गर्न सक्छौँ कि उनीहरूको मूलभूत स्वभावलाई प्रोत्साहित गर्नको लागि हामी सक्छौँ। एउटा यस्तो परिवेश बनाऊ जहाँ मानसिक परिवेशहरूको उपयोग गर्न सकुन् तथा विभिन्न समस्याहरूलाई उपयुक्त तरिकाले समाधान गर्न सकुन्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्त हुनुहुन्छ, यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ सुन्नुहोस् र हेर्नुहोस् अनि जीवनमा आफ्नो जीवनमा युज गर्नुहोस्, किनभने ज्ञान लिएर मात्र हुँदैन, त्यसलाई आफ्नो एक्सनमा बदल्नुपर्छ, आफ्नो प्रत्येक जिन जिनमा खुन खुनमा पुर्याउनुपर्छ। त्यसको लागि भिडियोलाई धेरै दोहोऱ्याइ धेरै सुन्नुहोला, हेर्नुहोला र आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहोला, किनभने knowledge is not power, apply knowledge is power भनिन्छ। तपाईँले ज्ञान त लिनुभयो, तर त्यो ज्ञानलाई अप्लाई गर्नु भएन भने त्यो ज्ञानले तपाईँलाई कुनै पनि फाइदा पुग्दैन। त्यसकारणले मित्र, जति सिक्नुहुन्छ, जति तपाईँले बुझ्नुहुन्छ, त्यसलाई बिस्तारै आफ्नो दैनिक जीवनमा अप्लाइमेन्ट अर्थात् अप्लाई गर्दै लानुहोस्, इम्प्लिमेन्ट गर्दै लानुहोस्। त्यसबाट तपाईँको जीवन रूपान्तरण हुनेछ, त्यसबाट तपाईँको जीवन परिवर्तन हुनेछ। मित्र, आजलाई यति नै। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले पनि बिदा भयो। फेरि भोलिको श्रृङ्खलामा भेट्ने बाचाको साथ अहिलेलाई भने बिदा भयो। नमस्कार।